काठमाडौँका रङ उडेका पुराना पर्खाल र धुलोले ढाकिएका गल्लीहरूमा अचेल एउटा ओजपूर्ण अनुहार वाचम्यान झैँ तैनाथ भेटिन्छ। ढाका टोपीमा सजिएका, बिग्रिएका दाँत देखाएर दिल खोलेर हाँसेका ती रहस्यमयी वृद्धको तस्बिरले सहरको कोलाहलका बीच एउटा यस्तो संवाद गरिरहेको छ जुन सुन्न कान होइन कलेजा चाहिन्छ। ती वृद्ध यसरी हाँसेका छन् कि उनका ठुल्ठुला आँखाहरूले मानौ सहरको हरेक उदास अनुहारलाई स्क्यान गरिरहेका छन्। यो कुनै व्यापारिक होर्डिङ बोर्ड होइन, न त कुनै चम्किलो विज्ञापन नै। यो त सडकको खस्रो क्यानभासमा कोरिएको एउटा यस्तो आकृति हो जसले मान्छेको भित्री मनको गुप्तचरी गरे झैँ लाग्छ। तर प्रश्न उठ्छ, को हुन् त ती वृद्ध जसको मुस्कानमुनि एउटै आदेश लुकेको छ, खुसी बन। बजारमा यो तस्बिरलाई लिएर शङ्का र अनुमानको एउटा ठूलो भुमरी सिर्जना भएको छ। कसैले यसलाई कालजयी व्यङ्ग्यकार भैरव अर्यालको आत्माको छाया ठानेका छन्, जसले मृत्युपछि पनि समाजलाई व्यङ्ग्य गरिरहेछ। कसैले यसलाई हरिवंश आचार्यको कुनै बिर्सिएको चरित्रको पुनर्जन्म मान्छन्। तर सत्यको गहिराई अर्कै छ। कोभिड महामारीको भयावह सन्नाटामा चाबहिलका भित्ताहरूबाट सुरु भएको यो अभियान कुनै सेलिब्रेटीको प्रचार होइन। यो त एउटा यस्तो प्रतिनिधि अनुहार हो जसले मान्छेलाई उसको आफ्नै दुःखबाट बाहिर निस्कन प्रेरित गरिरहेको छ। आखिर को हो त त्यो तस्बिरको मान्छे? के त्यो हाम्रो समाजको कुनै आम नागरिक हो जो वर्षौंदेखि आफ्नो दुःख लुकाएर हाँसिरहेको छ? वा यो हाम्रो आफ्नै भविष्यको ऐना हो? को छ त यसको पछाडि जो रातिको अँध्यारोमा जब सहर निदाउँछ तब यस्तै सन्देश छाप्दै हिँड्छ? आजको तलासमा यही सहरलाई झकझकाइरहेको सन्देश र फोटोको कथा सर्जककै मुखबाट।
म चाहिँ किरण तुलाधर। अब पेसाले चाहिँ म सङ्गीतकर्मी हुँ। ब्याकग्राउन्ड स्कोरिङहरू, म्युजिक अरेन्जहरू गर्छु। खुसी बन भनेको एउटा साधारण एउटा सानो एउटा अभियान नै भनौँ यसलाई। हामी केही साथीहरू मिलेर, तिनजना छौँ विशेष गरी, साथीहरू मिलेर एउटा मान्छेलाई पोजिटिभ मेसेज फ्लो गर्नको लागि हामीले एउटा स्टेन्सिल आर्ट मार्फत एउटा भनौँ न समाजमा खुसी बाँड्नको लागि चाहिँ हामीले एउटा मेसेज फ्लो गर्नको लागि गरेको एउटा कार्य हो, जुन चाहिँ अहिले यहाँहरूले सडकको भित्ताहरूमा देख्न सक्नुहुन्छ। कन्सेप्ट चाहिँ अब विभिन्न समयमा हामी अब विभिन्न किसिमका दुःख, सङ्कष्ट, पीडाहरूबाट गुज्रिरहेका हुन्छौँ। त्यही समय गुज्रिरहने क्रममा चाहिँ भनौँ न आजभन्दा 5 वर्ष अगाडि चाहिँ कोभिडको बखतमा चाहिँ अब why not पिपुललाई चाहिँ अब मान्छेहरूलाई पनि एउटा ऊर्जा मिलोस् भन्ने हिसाबले हामीले चाहिँ एउटा आर्ट तयार पार्यौँ। त्यसपछि यसलाई चाहिँ हामीले अब विभिन्न पर्खालहरूमा, घरको वरिपरि हाम्रो टोलहरूमा गरेका थियौँ एक केही समय चाहिँ, तर पछि त्यो काम निरन्तर हुन सकेन। यो जेनजी आन्दोलनको क्रममा अब विभिन्न घटनाहरू पनि देखियो, मान्छेहरू धेरै निराश थिए। अनि why not अब चाहिँ हाम्रो लागि यो सही समय हो भनेर एउटा अभियानको रूपमा हामीले चाहिँ अब सहरमा चाहिँ भनौँ न एउटा मेसेज दिने हिसाबले चाहिँ यो एउटा खुसी बनालाई अगाडि बढाइरहेका छौँ। विभिन्न किसिमको आर्टहरू हुन्छ, म्युरल आर्ट्सहरू हुन्छ, तपाईँको स्ट्रिट आर्टहरू हुन्छ होइन। यसलाई चाहिँ स्टेन्सिल आर्ट भनिन्छ। अनि यसलाई चाहिँ एउटा भनौँ न मेटलमा यसलाई चाहिँ एउटा सेप दिएर अनि त्यसको एउटा ढाँचा तयार भइसकेपछि यसलाई चाहिँ स्ट्रिटमा चाहिँ अब पेन्ट गर्ने हो। कसले बनाएको, कसले बनाएको कसैलाई केही थाहा थिएन। अनि मानिसहरूको चाहिँ अब मान्छेहरूको मिडियाहरूको चाहिँ आफ्नो प्रिडिक्सन, कसैले भैरव अर्याल भने, कसैले तपाईँको हरिवंश आचार्य भने, कसैले गुरुप्रसाद मैनाली हो कि के हो पनि भने, कसैले तपाईँ आफै हो कि पनि भन्ने प्रश्नहरू गरे। त्यतिखेर चाहिँ हामीले उहाँहरूलाई होइन यो एकजना बा हुनुहुन्छ, उहाँको तस्बिरलाई हामीले मोडिफाई गरेर एउटा यस्तो रूप दिएको, एकदम ह्याप्पी फेस बनाएको भन्ने जवाफ दिन्थे। तर वास्तवमा यो चित्रमा जुन तस्बिरमा जुन एउटा आकृति देख्न सकिन्छ त्यो चाहिँ मेरो एकदम आत्मीय मित्र हुनुहुन्छ, उहाँको बुवाको तस्बिर हो। त्यसैलाई चाहिँ मैले अलिकति डिजाइन गरेर स्टेन्सिलको रूपमा विकास गरेको हुँ।
रेस्पोन्स त अब धेरै राम्रो पाएको छौँ, किनभने हामीलाई सुरु सुरुमा त अलिकति मान्छेहरूले केही भन्ने हो कि के हो यसको उद्देश्य होइन। अब वास्तवमा अब खुसी बन आफैमा पनि एउटा क्लियर मेसेज जाने एउटा चित्र छ। यो कुनै अब हाम्रो भनौँ न राजनीतिक नारा बोकेको कला पनि होइन, चित्र पनि होइन, जसले चाहिँ अब सरकार विरोधी नाराहरू बोकेर हिँडेको पनि छैन, कुनै धर्म प्रचार पनि गरेको जस्तो लाग्दैन। विशुद्ध यो चाहिँ एउटा तपाईँको मानिसहरूलाई भनौँ न एउटा पोजिटिभ मोटिभेसनल होस् भन्ने हिसाबले चाहिँ हामीले गरिरहेका छौँ। किन नगर्नु, डेफिनेटली अब धेरै पटक हामीलाई चाहिँ समस्याहरू भोग्नु पनि पर्यो। प्रहरीले पनि कतिपल्ट त हामीलाई लगेर सोधपुछ पनि गर्यो, तर उहाँहरूले पनि यसो हेर्दाखेरि जस्तो तपाईँहरूले यो काम गरिरहनु भएको छ भनेर सोध्नुभयो, कसको चाहिँ अनुमतिमा, किन यो के को हो यिनी भन्ने प्रश्नहरू चाहिँ धेरै आए। अनि हामीले पनि उहाँहरूलाई क्लियर गऱ्यौँ कि जस्तो हामीले जहाँ चाहिँ हाम्रो तस्बिरहरू अहिले भित्तामा टाँगिएका छन्, त्यहाँ त्यही तस्बिर टाँगिएको ठाउँमा चाहिँ विभिन्न किसिमका नाराहरू, जस्तो सरकार विरोधी नाराहरू पनि हुन्छन् त्यहाँ, जसलाई चाहिँ मानिसहरूलाई आफ्नो सरकार अथवा कुनै व्यक्ति मन परेन भने त्यहाँ भित्तामा गएर लेखिदिइहाल्ने। तर यो चाहिँ अब हामीले कुनै नेगेटिभ मेसेज नजाने गरी कुनै भनौँ न अलिकति भ्यान्डालिजम नहोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा पनि अब अलिकति सुहाउने, अलि राम्रो देख्ने, मान्छेले हेर्दाखेरि पनि अलिकति रेस्पोन्स राम्रो गर्ने ठाउँहरूमा चाहिँ हामीले गऱ्यौँ। अनि विभिन्न चोकहरूमा गऱ्यौँ प्रायः जसो। अनि मानिसहरूले पनि हामीलाई एकदम पोजिटिभली उहाँहरूले चाहिँ हामीलाई थम्स अप दिनुहुन्थ्यो बाटोमा कामहरू गरिरहँदा। अनि हामीलाई त्यो चिजले पनि एकदम ऊर्जा मिल्यो। यो काम गर्दै गर्दाखेरि हामीलाई अब भनौँ न एउटा विशुद्ध एउटा निस्वार्थ भावनाले काम गरेको, अनि मान्छेहरूले पनि रुचाइदिनु भयो। त्यसपछि अब विभिन्न सडकहरूमा दिनानुदिन यो चाहिँ अलिकति पपुलर हुँदै गयो, मानिसहरूले सोधपुछ गर्न थाले। अनि हामीले चाहिँ खासै वास्ता पनि गरेका थिएनौँ। हाम्रो त यो एउटा फुर्सदको समयमा हामीले आफ्नो टाइम निकालेर गरेको एउटा कला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि यो चाहिँ एउटा जस्तै अब वृक्षारोपण गरे जस्तै लाग्छ मलाई चाहिँ, किनभने जसरी रुख बिरुवाले मानिसलाई सास फेर्नको लागि सहज एउटा वातावरण सुन्दर बनाइदिन्छ, त्यसै गरी यो तस्बिरले चाहिँ बटुवा बाटोमा हिँड्ने मानिस, थकित मानिसहरूलाई, अलि फ्रस्ट्रेसन भएका मानिसहरूलाई अनि दुःख पाएका मानिसहरूले यसो चित्र हेर्दाखेरि उहाँहरूले अलिकति मुस्कान पाउनुहुन्छ अनि खुसी पनि हुन्छन्। कति मान्छेहरू अहिले पनि कति यो भन्नुभयो विभिन्न भनौँ न टिकटकर्सहरूले पनि अब बनाएर यो चिजलाई पोस्ट गरिरहेका छन्। तर अब मैले चाहिँ मैले गरेको भनेर भनेको थिइनँ। अहिले अब देशको अवस्थाहरू, राजनीतिक परिस्थिति अनि समाजको गति अलि डिफ्रेन्टली चाहिँ गइरहेको छ। मानिसहरूले सोचेको जस्तो केही पनि भएको छैन। अनि मान्छेहरूले चाहिँ यसलाई अब प्रिडिक्सन, अब यो कोही चाहिँ अब यो नेता पो हो कि के हो होइन, यो यसले चाहिँ अब यो भले कुनै पार्टीको चाहिँ अभियान हो कि भन्ने एउटा सोचहरू पनि प्रकट गर्नुभयो। अनि अब त्यसैको लागि अब जस्तो मलाई पनि विभिन्न साथीहरूले तपाईँले चाहिँ बोल्नुपर्छ यो चिज, अब यो यसरी कसले गरेको के गरेको भन्ने कुराको जानकारी चाहिँ पाउनुपर्छ मान्छेले, के का लागि गरेको भन्ने कुराको लागि चाहिँ मैले पनि अब बोल्नै पर्ने जस्तो भएर अब बोल्दैछु। वास्तवमा त्यो फोटो पनि एकदमै कस्तो छ भने मान्छे हामीले कति अब यो काम गर्ने प्रिन्टहरू गर्ने क्रममा अब विभिन्न ठाउँमा जाँदाखेरि सुरुमा त उहाँहरूलाई थाहा हुँदैन के गरिरहेको, यिनीहरूले के गर्न लागेको, यिनीहरूले के को एड गर्न लाग्यो, यिनीहरूले चाहिँ के को प्रचार गर्दैछ भनेर उत्सुकतापूर्वक हेर्छन्। अनि पहिला थाहा क्लियर हुँदैनन् कि यो के गर्दैछन् भनेर। अनि हाम्रो जब त्यो आर्टको काम सकिन्छ जब अनि त्यसपछि हामीले त्यसलाई यसो रिभिल गर्दाखेरि उहाँहरू एक्कासी हाँस्नुहुन्छ क्या। अनि बाटोमा एक्कासी हाँसेर ओहो तपाईँहरूले त कस्तो राम्रो कुरा, ल यो त एकदम ठिक हो, यो त खुसी लाग्यो हामीलाई, एकदम राम्रो हो यो, एकदम कस्तो मान्छेहरू हाँसेर त्यहीँ पनि रमाइलो गरेर हुन्छ नि, कतिले मोटिभेट पनि गरे हामीलाई, गर्नुपर्छ भन्छन् कसैले। अहिले त अब तपाईँको पसलहरूमा पनि आएर गरिदिनुहोस् न हाम्रोमा, हाम्रो पनि अफिसमा एउटा यस्तो चित्र बनाइदिनु न, म ट्याटु बनाउन चाहन्छु भन्छन् कोही।
होइन। अब त्यो त्यसरी नै अब यसको भनौँ एउटा पपुल्यारिटी हुँदै गयो। अनि हाम्रो पनि निरन्तर अब गरिरहेका छौँ, कहिले स्ट्रिट आर्टमा लागिरहेका हुन्छौँ, भाइहरू छन् स्ट्रिट आर्ट गर्ने। अनि त्यसको सिलसिलामा चाहिँ why not अब यो चाहिँ अब अलिकति म्यासिभ स्केलमा गर्न सकिने चित्र भएको भएर यसको पपुल्यारिटी पनि त्यही हिसाबले बढ्दैछ। कहिलेकाहीँ मैले पनि अब मेरो पर्सनल टिकटक अकाउन्टबाट भिडियोहरू पोस्ट गरिरहेको हुन्थेँ, तर त्यसमा चाहिँ त्यति भ्यूहरू आउँदैन थियो। अनि जब पब्लिकहरूले गर्न थाले कि यो के हो, कसको तस्बिर हो यो, खुसी बाजे भन्छन् कतिले, बाजे एकदम खुसी देखिन्छ त्यहाँ, अनि यो खुसी बाजे को हो यो भनेर सोध्थे। अनि लाग्यो अब जस्तो टिकटकबाट आउन थाल्यो, त्यसपछि तपाईँको अब रुटिन अफ नेपाल बन्दले पनि अब भैरव अर्यालको एउटा प्रस्तुति दिएर यो तस्बिरको बारेमा बोलिदिनु भयो। त्यस्तै अब अनलाइन खबरले पनि केही मलाई बोल्नुपर्छ भनेर बोल्न लगाउनु भयो। अनि त्यसपछि अहिले यो अब यसरी नै यसले आफ्नो भनौँ न चिनारी पाउँदैछ। त्यो मलाई चिनाएको भनेर भन्न मिल्दैन, यो त मैले अब मेरो कला आर्ट मात्रै हो। यसले चाहिँ एउटा वास्तवमा एउटा समाजमा चाहिँ एउटा सकारात्मक सन्देश दिएको छ होइन। अब मानिसहरू खुसी छन्, अब मलाई चिनिरहनुपर्छ भन्ने पनि आवश्यक छ जस्तो लाग्दैन। चित्र आफैमा बोल्ने एउटा तत्त्व हो। अब मानिसहरूले आफूलाई विभिन्न रूपले विश्लेषण गर्छन्। अब खुसी लागेको छ अहिले, अब जसरी तपाईँहरूले बोलाइदिनु भयो, बोल्ने मौका दिनुभयो है, त्यो भएर मलाई पनि खुसी चाहिँ लागेको छ। तर मलाई त्यस्तो पपुल्यारिटी गेन गर्ने मेरो उद्देश्य चाहिँ होइन।